भाइ बहिनी हो नमस्कार। अब हुन्छ, हामी आज अगाडि बढ्छौँ। हामी प्रश्न नम्बर 2 आज समाधान गर्छौँ। हामी प्रश्न नम्बर 2 है। अब प्रश्न नम्बर 2 मा के छ भनेदेखि एकैछिन है, यहाँ ल्यापटपमा अलिकता ल प्रश्न नम्बर 2 छ, यदि यु बराबर 30 भन्दा साना धनात्मक पूर्ण सङ्ख्याहरू छन् भने है, समाधान दुईको है, दुईको समाधान है, समाधान दिएको छ। ल हेर्नुहोस् है, अब के दिएको छ हेर्नुहोस् भयो, 30 भन्दा साना धनात्मक पूर्ण सङ्ख्या भन्छ है। अब 30 भन्दा साना धनात्मक पूर्ण सङ्ख्याहरू है, नम्बर अफ you भनेको 30 भन्दा साना धनात्मक पूर्ण सङ्ख्या भनेपछि 1 देखि 29 सम्म, 30 भन्दा साना भनेपछि 30 परेन, भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, फेरि 21 22 23 24 25 26 27 28 र 29, 29 सम्म 30 भन्दा साना पूर्ण धनात्मक सङ्ख्या हैन। अनि त्यसपछि के छ, पी बराबर 2 का 30 भन्दा साना अपवर्त्यहरू है। अब यो यु बराबर है, यो यु बराबर हो। अनि पी बराबर के भन्छ भन्नुहोस् त, 2 का अपवर्त्य कति भन्दा साना, 30 भन्दा साना। 30 भन्दा साना भने 2 ले भाग जाने कति, 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 परेन, किनकि 30 भन्दा साना हो। यस्तै गरी क्यू बराबर 3 का अपवर्त्यहरू है, 3 3 का 3 1 3 दुना 6 9 12 15 18 21 24 27, अर्को 30 आफै हो, 30 आफै 30 भन्दा साना भनेपछि परेन। अनि आर बराबर 5 का 30 भन्दा साना अपवर्त्यहरू है, आर बराबर फेरि के भन्छ, 5 का 5 10 15 20 25 30 परेन, 30 भन्दा साना भनेपछि 30 परेन। भने प्रश्नले अगाडि के भन्छ भने पी क्यू आर को सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ है। ल अब हामी भेन चित्रमा देखाउँ है त, यसलाई चाहिँ हामी भेन चित्रमा चाहिँ राख्छौँ, पिक्युआर बनाएर एउटा भेन चित्र बनाएर राखौँ है त। अब यहाँ यो हो पी, पी क्यू, यो हो are. You, यसरी हामीले भेन डायग्राम बनायौँ है। अनि त्यसपछि अब हामी के गर्छौँ भने साझाभरि लेख्छौँ है त। तिनवटैमा साझा के छ हेर्नुहोस् त, तिनवटैमा साझा यसमा छ, यसमा पनि छैन, यसमा पनि पुरै भएन होइन। दुईवटामा पी र क्यूमा हेरौँ त, पी र क्यूमा, पी र क्यूमा के के साझा छ हेर्नुहोस् त, पीमा पी 6 6 अनि 12 12 अनि 18 18 अनि 24 24 होइन। अब हामी के लेख्छौँ यहाँ के छ भने त 6 12 18 24, 6 12 18 24 है। यहाँ हेर्नु सानो भएछ, 6 12 अनि 18 अनि 24, चारवटा छ नि त, दुईटामा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि 12, यहाँ पनि 12, यहाँ पनि 18, यहाँ पनि 18, यहाँ पनि 24, यहाँ पनि 24 छ होइन। अनि यसपछि क्यू र आरमा, क्यू र आर भनेको यो दुईटामा, क्यू र आर भनेको यसमा के के छ हेर्नुहोस् त। क्यू र आरमा छ हेर्नुहोस् त, यहाँ 5 छ, यहाँ छैन, यहाँ 15। क्यू र आरमा कति छ? 15, यहाँ पनि 15, यहाँ पनि 15, 15 मात्रै छ, अनि अर्को छैन। अनि त्यसपछि पी र आरमा, पी र आरमा है, पी भनेपछि यहाँ हेर्ने यो पी छ, यहाँ आरमा हेर्नु त्यो 10, यहाँ पनि छ, यहाँ पनि छ, अनि 20 यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि 10 र 20 मात्रै छ। यहाँ 10 छ अनि यहाँ 20 छ है। अनि यसपछि तिनवटैमा साझा छैन। अनि पीमा कति के के बचे त हेर्नुहोस् त, पीमा बचे 2 4 8, अनि त्यसपछि आएर 14 16 है। ल लेखौँ है, पीमा भएको कुरा पीमा लेखौँ है त। 2 4 अनि 8 अनि 14, 2 4 8 14 16, 14 16 अनि 22 हैन, अनि कति छ 22 अनि 26 र 28, 22 पछि 26 र 28 है। तपाईँ जुम गर्नु होला, यदि सानो मानेपछि जुम गर्नु होला, जुम गरेपछि आउँछ। अनि अब पीमा कतिवटा एलिमेन्ट छन् हेर्नुहोस् त, सदस्य कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा छन्। अब यहाँ गनौँ त, यहाँ पनि कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 13 14 भनेपछि पीमा 14वटा एलिमेन्ट हामीले गरेको ठिक छ। त्यसै गरी क्यूमा हेर्नुहोस् त, क्यूमा पनि 3 आएको छैन, 6 आइसक्यो, 9 आएको छैन, अनि 12 आइसक्यो, 15 आइसक्यो, 18 आइसक्यो, 21 आएको छैन, अनि त्यसपछि 24 आइसक्यो, 27 आएको छैन। भनेपछि एलिमेन्ट हेर्नु त कति यहाँ 1 2 3 4 5 6 7 8 9, 9वटा छन् होइन। भनेपछि यहाँ पनि कतिवटा हुनु पर्यो? 1 2 3 4 5 6 7 8 9, ट्याक्कै 1 2 3 4 5 6 7 8 9, यो पनि ठिक छ। एवं प्रकारले अब आरमा कतिवटा छ हेर्नुहोस् त, आरमा हाम्रो 5 आएको छैन, हामीले 5 यहाँ लेख्यौँ, अनि त्यसपछि 10 आइसक्यो, 15 आइसक्यो, 20 आइसक्यो, भनेपछि 25, 25 आएको छैन। अनि यहाँ टोटल एलिमेन्ट कति छ? 1 2 3 4 5, यहाँ कति भयो? 1 2 3 4 5, भनेपछि यो पनि हाम्रो ठिक छ, भेन डायग्राम आइसक्यो। अब भनेपछि हामी अब सर्वव्यापी समूह यहाँ युमा हेर्छौँ, युमा हेर्छौँ कस्तो कुन अवस्थामा भने यो उसमा आइसकेको हेर्छौँ है। ल हेर्नुहोस् है, अब यसबाट नआएका है, 1 आएको छैन कुनै पनि, हेर्नु त कुनै पनि उसमा 1 छैन, 1 नपर्नु भन्नाले सर्वव्यापी समूह युमा चाहिँ पर्यो, उसमा आएन। अनि 2 आइसकेको छ होइन, 2 आइसक्यो, 3 आइसक्यो, 4 आइसक्यो, 5 आइसक्यो, 6 आइसक्यो, 7 आएको छैन होइन, 7 लेख्नु पर्यो, 8 आइसक्यो, अनि 9 पनि आइसक्यो, 10 आइसक्यो, 11 आएको छैन होइन, 11 नआएको छैन, 12 आइसक्यो, 13 आएको छैन होइन, अनि 14 आइसक्यो, 15 आइसक्यो, 16 आइसक्यो, 17 आएको छैन होइन, 18, 18 अनि 19, हेर्नु त 19, 18 आइसक्यो, 19 आएको छैन, 20 आइसक्यो, 21 पनि आइसक्यो, 21 3मा आएको छ यहाँ 21, अनि 22 पनि आइसक्यो, 23 आएको छैन है, 2 र 3 23 आएको छैन, 24 आइसक्यो 2कोमा है, 24 आइसक्यो, 25 आइसक्यो 5मा, 26 आइसक्यो 2मा, 27 आइसक्यो 3मा, 28 आइसक्यो यो पनि 2मा, अनि 29 आएको छैन, 2 र 9 29 होइन। भनेपछि यो सबै सदस्यहरू जोडेर हामीलाई कतिवटा हुनु 29वटा हुनु पर्यो। सर्वव्यापी समूह भनेपछि 1देखि 29सम्म। यहाँ गनौँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 भनेपछि यो पनि हाम्रो ठिक छ। हामीले यसरी भेन डायग्राम देखायौँ। अनि हामीलाई कले के भन्छ भने प्रमाणित गर्ने, तलको सम्बन्धलाई प्रमाणित गर भन्छ होइन। सम्बन्ध कस्तो खालको भने number of P union Q बराबर number of P plus number of Q minus number of P intersection Q होइन, योसँग यो समतुल्य हुन्छ, बराबर हुन्छ, प्रमाणित गरेर देखाऊ भन्छ है। ल अब यहाँ हेरौँ त, हामी भेन ग्राममा हेर्छौँ, number of P union Q कति छन् हेर्नुहोस् त। पी युनियन क्यू भनेको तिनवटैमा भएको जम्मा सदस्य सङ्ख्या कतिवटा छन् हेर्नु त, भन्नाले 1 2 3 4 5 6 7 8, 29बाट 8 घटाएपछि 21, 21वटा हुनु पर्यो। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 भनेपछि 21वटा छन् है। नम्बर अफ पी युनियन सी यो 21वटा छन् हैन। अब त्यसै गरी number of P plus number of Q minus number of P intersection Q कति आउँछ त हैन। अब नम्बर अफ पी कति छन् लेख्न पर्यो। ए नम्बर अफ पी हेर्नुहोस् यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा छन्। प्लस क्यू कति छन् त 1 2 3 4 5 6 7 8 9, 9वटा छन्। दुईटा साझा कति छ हेर्नु त, साझा भनेको पी र क्यूमा साझा एलिमेन्टहरू हैन। यो पुरै पी हो, यो पुरै क्यू हो, यो दुईटैको साझा त यो छ। भनेपछि एउटा दुईटा तिनटा चारवटा साझा कति छन्, चारवटा हैन। पी र क्यूको साझा त्यही त छ नि हैन। ल अब हामी चाहिँ 19 र 14 र 19 जोड्नुहोस् त कति हुन्छ, 19 भनेपछि कति भयो 23, 14मा 6 हाले 6 23, 23 माइनस कति आयो 4, 23 माइनस 4, 23 माइनस 4 त कति 19 आयो त, 19वटा एलिमेन्ट दुईटा छैन त। पी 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 पीमा 14 ठिक छ, क्यूमा 9, 1 2 3 6 7 8 9 यो पनि ठिक छ। Minus P intersection Q, P intersection क्यूमा कति छ 1 2 1 2 3 4 छ, चारै घटाएको छौँ हैन। अनि 14मा हामीले 9 जोड्यौँ कति भयो, 14मा 9 जोड्दा 23 भयो, बराबर 19 भयो हैन। त यहाँ कति आएको छ ल है, यो आयो हाम्रो यहाँ 19 आयो भनेपछि यस यो र यो हाम्रो एउटै आउनुपर्छ है, हाम्रो यहाँ के हुन्छ। ल हेरौँ त हामी यहाँ भनेपछि पी युनियन क्यूमा हेरौँ है, पी युनियन क्यूमा हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 भनेपछि यहाँ कति हो 19 सदस्य है। यसरी प्रमाणित गर्ने हैन। पी युनियन क्यूको जम्माभित्र पी र क्यूको मात्रै सदस्य टोटल 19 हैन। त्यस्तै पीमा भएका जम्मा सदस्य 14, क्यूमा भएको जम्मा सदस्य 9 र इन्टरसेक्सन दुवैमा भएको साझा 4 जना गरेपछि 1919 आयो। यसको मतलब यो हाम्रो के छ, प्रुभड छ, यो प्रमाणित भयो एउटा है। अब यसै गरी number of P union Q union R निकाल्ने भन्छ है। ल अब मैले यसलाई मेटाएँ, यो हाम्रो चाहिँ क नम्बरको है, यो हाम्रो प्रश्न हो क नम्बर 2 को क यस्तो। अब यसलाई मेटाउँ, यसलाई मेटाएपछि अब हामी जान्छौँ केमा, पी युनियन क्यू युनियन आरमा हैन। Number of P union Q union आरमा जान्छौँ। Number of P plus number of Q plus number of R हैन, number of R minus number of P intersection Q minus number of Q intersection R, फेरि माइनस नम्बर अफ के पी इन्टरसेक्सन are plus कति number of P intersection Q intersection R हैन। यो अब हेर्नु त हामीले केमा हेर्नु त, अब तिनवटैमा हेरौँ है। एलएचएस लिन्छौँ भने, एलएचएस लियौँ भने number of P union Q union R भनेको पीमा भएको, क्यूमा भएको र आरमा भएको जम्मा सदस्य सङ्ख्या कति छन् त है। अब गनौँ त कति छ यहाँबाट है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, कति छन् 21 है। अघि नै ठ्याक्कै मिस्टेक गरेको थिएँ नि। अब हामी के गर्छौँ, यो आयो। अब आरएचएस हेरौँ त, आरएचएसमा के छ यसलाई सारौँ पहिला है। यसलाई सारौँ के के छ लाग्छ त, Number of P plus number of Q plus number of R minus number of P intersection Q minus number of Q intersection R, फेरि minus number of P intersection R प्लसमा number of P intersection Q intersection R, यो आयो हैन। यो हामीले अगाडि छलफल गरेको फर्मुला हो। नखुरुखुरु यसमा भ्यालु राख्ने भइहाल्छ। अब P को सदस्य कति छ? 14वटा हैन। P मा सदस्य 14, Q मा कति छन्? यहाँ गर्ने P मा 1 2 3 4 5 6 7 8 10 11 12 13 14, ठिक छ। प्लस Q मा कति छन्? 1 2 3 4 5 6 7 8 9 है, 9वटा छन्। फेरि प्लस R मा कति छन्? 1 2 3 4 5 है, R मा 5वटा सदस्य छन्। माइनस है P र Q मा साझा सदस्य कति छन्? P र Q मा 4वटा सदस्य छन् हैन, साझा के हेर्नुहोस् त 1 2 3 4 हैन। अनि फेरि Q र R मा कति छन् हेर्नुहोस् त, यो Q हो यो R हो, Q र R मा कतिवटा छन्? एउटा, माइनस हैन, Q र R मा एउटा छन्। अनि त्यसपछि आयो P र R मा के छन्? P र R मा हेर्नुहोस् त दुईवटा छन्, 10 र 20 दुईवटा छन्, 1 2 3 भनेपछि प्लस तिनवटैमा साझा कति पनि नै 0 हैन। त अब हेरौँ त, 14 र 9, 14 र 9 कति हुन्छ भनेपछि 21, 23, 14 र 9, 14 दुना 28, 28 भयो। यो यो जोड्दा कति भयो? 14 दुना 28 भयो हैन, 23 5 28 भयो। फेरि माइनस 5 4 5 5 2 7, यो 0 लेख्नै परेन हैन। अब भनेपछि कति आयो हेर्नुहोस् त, 28बाट 7 घटेपछि 21 हैन। ल हेर्नुहोस् त, यहाँ पनि 21 यहाँ पनि 21 भनेपछि यो पनि के भयो? प्रमाणित भयो, प्रुभड भयो हैन। अब हामी यो हो ख नम्बरको है, यो ख नम्बरको यसो झुकिनु भयो भने यसो चाहिँ भिडियो स्किप गरेर हेर्नु होला है। अब हामी जान्छौँ ग नम्बरमा, ग को पनि समाधान गरौँ है त। एवं प्रकारले ग को पनि समाधान गरौँ। प्रश्न राखौँ ग, ठिक छ। अनि गमा राख्दाखेरि के छ भने number of P union Q union R बराबर, ल हेर्नुहोस् है, number of P union Q union R बराबर number of P minus Q, P minus Q plus number of Q minus R plus number of R minus P भनेको R minus P अनि प्लसमा number of P intersection Q intersection R, यो देखाउने भन्छ है हैन। ल अब LHS number of P union Q union R बराबर, नानी बाबु हेर्नुहोस् त कति छन्, हामीले अघि नै निकालेको थियौँ कति 21 हेर्नुहोस् है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 21 सदस्य। अब आरएचएसमा है त, आरएचएसमा number of P minus Q plus number of Q minus R plus number of R minus P plus number of P intersection Q intersection R है। अब P minus Q भन्नाले के बुझ्नुपर्छ भनेपछि P मा मात्रै भएको एलिमेन्टहरू भनेर हामीले बुझ्नुपर्छ है। P मा मात्रै कतिवटा एलिमेन्ट छन् हेर्नुहोस् त, यहाँ P र Q मध्ये P मा मात्रै भएको, P र Q मध्ये P मा मात्रै भएको के के छ? यो त अब साझा भएको यति भरि परेन, नभएपछि 1 2 3 4 5 6 7 8 9 10, 10 वटा छन् है प्लस। अब त्यस्तै Q र R, यो Q र R मा, यो Q र R मा Q मा मात्रै भएको एलिमेन्ट्सहरू हेर्छौँ है हामीले, Q मा मात्रै भएको, किन Q मा मात्रै भएको हेर्छौँ हामी, साझा पनि हेर्दैनौँ यो पनि हेर्दैनौँ। भनेपछि कति छन्?
1 2 3 4 5 6 7 8 8। अब फेरि आर र पीमा भएको एलिमेन्ट हेर्नुहोस् त, यो आर र पीमा भएको भनेपछि आर र पीमा भएको के छ? 1 2 3, यो कति आयो? 3 प्लस यो त 0 हैन, यो त 0 छ, साझा छैन, 0 छ। भनेपछि कति भयो होला त? 10 र 8 18, 18 र 3 21, 21 भनेपछि P union Q union R बराबर पनि 21। यो number of P minus Q plus number of Q minus R plus number of R minus P बराबर number of P intersection Q intersection R बराबर पनि 21 आयो। ग नम्बर पनि प्रमाणित भयो, ग नम्बर पनि सकियो है। अनि एवं प्रकारले हाम्रो यो प्रश्न नम्बर 2 सिद्धियो, यति नै छ है। अनि अब हामी के गरौँ भने प्रश्न नम्बर 3 मा जाऊँ है। प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 2 यही हो, अलि झन्झटिलो छ, हामीलाई यस्तो सिद्धि चाहिँ नसोध्ला, त्यही पनि जानिराख्नु बुझिराख्नु भनेको अति आवश्यक छ है। बाबु यस्तो गाह्रो भयो भिडियो स्किप गरेर हेर्नु होला, प्र्याक्टिस गर्नु होला है। यति भन्दै मैले यसलाई मेटाएँ यो प्रश्नलाई हैन, यो प्रश्नलाई मैले मेटाएँ। अब हामी यो प्रश्नलाई मेटाइसकेपछि, अब हामीले यो प्रश्नलाई मेटाइसकेपछि हामीले अब प्रश्न नम्बर 3 को कमा जान्छौँ है। प्रश्न नम्बर 3 को कमा है। प्रश्न नम्बर 3 को कमा के दिएको छ भने यदि नम्बर अफ why बराबर नम्बर अफ you हुनु पर्यो, वाइ भनेको छ, आखिर त्यो नम्बर अफ you लेख्दा पनि हुन्छ है। हामी नम्बर अफ you नै लेखौँ। नम्बर अफ you बराबर हामीलाई के दिएको छ? 100 जना। नम्बर अफ you बराबर 100 जना। नम्बर अफ याम बराबर, नम्बर अफ याम बराबर 45 जना नम्बर अफ याम। अनि नम्बर अफ ई बराबर, नम्बर अफ ई बराबर 50 जना। अनि नम्बर अफ एस बराबर, नम्बर अफ एस बराबर 35 जना। अनि number of M intersection E बराबर, एम इन्टरसेक्सन ई बराबर कति छ हेर्नुहोस् त? 20 जना, 20 जना। फेरि number of E intersection S बराबर, number of E intersection S बराबर पनि 20 जना। Number of S intersection M बराबर, एस इन्टरसेक्सन एम बराबर 15 जना है, 15 जना। त्यसपछि number of M intersection E intersection S बराबर 5 जना। Number of M intersection E intersection S बराबर 5 जना है, यी 5 जना भए नम्बर अफ हामीले पत्ता लगाउनु पर्ने के छ? Number of M union E union S को कम्प्लिमेन्ट बराबर वाट. हामीले पत्ता लगाउनु पर्ने कुरो यति छ है। यसको मान पत्ता लगाउनु छ है त। अब यसको मान हेर्नुहोस् त कसरी लगाउने। हामीले पहिला के निकाल्न पर्यो? Number of M union E union S है, number of M union E union S निकाल्नु छ। अब कसरी निकाल्छौँ ल हेर्नुहोस् त। Number of M plus number of E प्लसमा number of S माइनसमा number of M intersection E प्लसमा ए माइनस है, माइनसमा N intersection E intersection S माइनसमा number S intersection am अनि प्लसमा number of M intersection E intersection S हैन। यसरी अब दिएका सब सम्पूर्ण मानलाई हामी यसमा राख्छौँ है। के हुन्छ हेर्नुहोस् त, एम बराबर कति छ? 45 प्लस 50 प्लस 35 माइनस 20 माइनस 20 माइनस 15 plus 5, यो आयो।
हैन। अब यसपछि के हुन्छ ल हेर्नुहोस् त, यो 5 यहाँ पछाडि छ, हामी पहिला जोड्ने त्यसपछि घटाउने है सम्पूर्ण। पहिला 5 यहाँ छ, यहाँ 5, यो 5लाई हामीले यहाँ हाल्यौँ भने 50 भयो, 50 50 100, 100 र 35 135 माइनस, अब यहाँ हेर्नु 20 र 20 40, 40मा कति, 20 र 20 40मा 15 जोड्दा कति भयो, 40मा 15 जोड्दा 55, 5 5 55 हैन। अब घटाइदिनु, ल घटाउनु त कति हुन्छ त, अब 5बाट 5 गए 0, 13बाट 5 गए 8, भनेपछि कति आयो 80 हैन। अब हामीले निकाल्नु पर्ने छ कम्प्लिमेन्ट, त के भन्छ, number of M union S E, number of M union E union S को कम्प्लिमेन्ट बराबर number of U minus number of M union E union S, यो निकाल्नु छ हैन। अब त्यसपछि यहाँ 100 माइनस 80 बराबर कति भयो 20, भनेको एम युनियन ई युनियन एस को कम्प्लिमेन्ट बराबर 20। यसरी हामीले क को गऱ्यौँ है। अब क को गरिसकेपछि अब हामी गरौँ ख को, ठिक छ। ख को एउटा गरौँ है त। ल ख को एउटा गरेपछि अब एवं प्रकारले प्र्याक्टिस गर्न लगभग सकिन्छ हैन। ख को गरौँ है त। अब दिएका कुरा यही हुन् हैन, यसलाई हामी यहाँबाट यसलाई पनि नमेटाउँ हैन, अनि यहाँ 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 चेन्ज गरौँ। यो आयो क को थियो, अब हामी यहाँ सुरु गऱ्यौँ फेरि ख को सब सार्नु पऱ्यो हैन। ख को आएपछि खमा के भन्छ त प्रश्नले है, खमा प्रश्नले के भन्छ त ल है त। प्रश्न नम्बर खले के भन्छ हेर्नुहोस् त, नम्बर अफ you बराबर 105 है, नम्बर अफ you बराबर 105, नम्बर अफ you बराबर 105, ए बराबर 40, बी बराबर 35, नम्बर अफ ए बराबर 40, नम्बर अफ बी बराबर 35, नम्बर अफ सी बराबर ए बराबर 40, बी बराबर 35, सी बराबर 30, सी बराबर 30। फेरि नम्बर अफ के छ ए इन्टरसेक्सन बी, फेरि नम्बर अफ के हुन्छ बी इन्टरसेक्सन सी, फेरि नम्बर अफ के हुन्छ ए इन्टरसेक्सन सी, अनि त्यसपछि नम्बर अफ के A intersection B intersection C, यिनका भ्यालु राख्ने हो हैन। ए इन्टरसेक्सन बी बराबर कति छ 15, 15, त्यसपछि कति 12, बी इन्टरसेक्सन सी बराबर 12, त्यसपछि सिधै हामीले तिनटैको साझा दियो कति, तिनटैको साझा 6, अनि के दियो 30, के दियो number of A union B union C को कम्प्लिमेन्ट बराबर कति छ हामीलाई 30, यो छ कति 30 छ है। अब यो 30 छ भने हामीलाई प्रश्नले के भन्छ भने हामीलाई ए इन्टरसेक्सन सी निकाल्नुहोस् भन्छ, हामीले निकाल्नु पर्ने कुरो यो हैन। अब यो जम्मै कुरा दिएको छ, यसलाई सूत्रमा सरल लेखेर राखेपछि हाम्रो आउँछ। कसरी भनेपछि ल हेर्नुहोस्, नम्बर अफ you बराबर के हुन्छ, number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of A intersection C हैन। त्यसपछि के गर्ने, त्यसपछि के गर्ने प्लस, प्लस के number of A intersection B intersection C, फेरि प्लस के, अनि फेरि प्लस नम्बर अफ के A union B union C को कम्प्लिमेन्ट हैन। अनि त्यसपछि के छ 105 बराबर कति छ 40 प्लस 35 प्लस 30 अनि माइनस कति 15, फेरि माइनस कति 12, माइनस कति number of A intersection C plus intersection 6, फेरि प्लस कति 30। ल आयो हैन। अब त्यो सूत्रमा हामीले सर्लक्क राखेको। अब ओआर 105 बराबर अब यसलाई जोडौँ त, यहाँ 30 छ, यहाँ 30 छ, 30 दुना 60, 60 र 40 कति 100 हैन, 100। अनि 100मा 35 जोड्दा 135, 135मा फेरि हामी 6 जोडेपछि कति भयो 141, 141 माइनस घटाउनु पर्यो कति 27, 2 र 7 27 minus number of A intersection C हैन। अब 27 घटाउँ त 141बाट 105 बराबर ल 11बाट 7 घटाएपछि कति 4 हैन, 11बाट 7 घटायो भने 4, 13बाट अब 1 यता आएपछि यहाँ कति 13 भयो, 13बाट 2 घटाएपछि 11, 13बाट 2 गयो 11 हैन। नभए अब हामी कति भयो 11 को 1 हात लाग्यो 1, 3 र 1 4 हैन, 104 का मूल्य भने त 27 गरेपछि 11 को हात लाग्यो 1, 4 र 41, 141। अब minus number of A intersection C हैन। अब हामी यसलाई पारी लैजाउँ, यसलाई वारी जाउँ है त। के हुन्छ हेर्नुहोस् त, number of A intersection C बराबर 140 का हुने 105 हैन। अब 114बाट 105 घटाउने हो, कसरी 100 100 घटिहाल्छ, 14बाट 5 घटाएपछि 9। एन्सर भनेको ए इन्टरसेक्सन सी बराबर 9 हैन। अब एवं प्रकारले हामीले गर्न सक्छौँ हैन। यदि लगभग सकिन्छ यसमा, अब खासै गमा गाह्रो छैन। उसो भए एउटा चाहिँ घको गराउँ है त, गको तपाईँ गरिहाल्नुहुन्छ। आज गरौँ हामी घको, घ नम्बरको 3 को ग गर्नुहुन्छ हजुरहरू, म गरिदिएँ घ नम्बर है। घ नम्बरको प्रश्नमा अब घ नम्बरको प्रश्न हेर्नुहोस् है त। अब घ नम्बरको प्रश्नमा के छ भनेपछि यदि number of A union B union C बराबर 105 है, number of A union B union C बराबर कति छ 105 हैन, 105, वानली ए 25, ए बराबर 25, अनि वानली बी बराबर पनि 25 25, अनि सी बराबर 15, वानली नम्बर अफ सी बराबर 15, only number of A intersection B, A intersection B बराबर 15 हैन। फेरि वानली ए इन्टरसेक्सन सी बराबर 10, ए इन्टरसेक्सन सी बराबर 10 हैन, अनि A intersection B intersection C बराबर पनि 10, number of A intersection B intersection C बराबर पनि 10, अनि only number of B intersection C निकाल्ने है। यो तपाईँ गरिहाल्नुहुन्थ्यो होला, त्यही पनि ठिकै छ, हामीले प्र्याक्टिस गर्ने कुरा हो हैन, हामी गर्छौँ। कसरी त भनेदेखि ल सेम खको जस्तै है। ल हेर्नुहोस् है, अब हामी number of A union B union C को सूत्र लेखौँ है। वानली नम्बर अफ ए प्लसमा वानली नम्बर अफ बी प्लसमा वानली नम्बर अफ सी, फेरि प्लसमा वानली नम्बर अफ के ए इन्टरसेक्सन बी, फेरि प्लसमा only number of B intersection C प्लसमा only number of C intersection A हुँदै फेरि प्लसमा नम्बर अफ के A intersection B intersection C हैन। यो छ नि त हाम्रो फर्मेट त, के प्लसमा छ वानली नम्बरहरू नि।
अब हामी यसलाई भ्यालु पुट गर्छौँ है। यहाँ ए बराबर कति थियो? 105। ए बराबर कति छ? 25, फेरि 25, फेरि 15 हैन, 15 पछि फेरि प्लस 15, फेरि प्लस 10 हैन, अनि फेरि प्लस हामीलाई के चाहियो? Only number of B intersection C हैन, अनि फेरि प्लस के नम्बर अफ सबैको साझा कति छ? 10। अब सर्लक्क जोडौँ, उतालेर घटाउँ, सकिन्छ। ल हेर्नुहोस् त, अब 105 बराबर 25 र 25 कति भयो? 50 भयो। 50मा फेरि 25 75, 75मा चाहिँ 10 हालेपछि 85, 85मा 5 हाले 90, 90मा 10 हालेपछि 100। यहाँ कति आयो? 100 आयो। 100 प्लसमा के? Only number of B intersection C हैन। हेर्नु त, 10 र 10 20 भयो, 20 र 15 कति? 20 भयो, 20 र यहाँ जाउँ न, 20 र 30, 20 र 30 50, 50 दुना 100, सक्यो। ल अब हेरौँ त, अब हामीले हेरेपछि हामी के हेरौँ भने 105 माइनस 100 बराबर only number of B intersection C हैन। त्यसैले only number of B intersection C बराबर 5 हैन, बी इन्टरसेक्सन 5 आयो। ल भाइ बहिनीहरू, एवं प्रकारले भिडियो स्किप गरेर हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। हामी आउँदै गरेको एसईलाई मध्यनजर गर्दै गणितमा धेरैभन्दा धेरै प्र्याक्टिस गरेर धेरैभन्दा धेरै राम्रो नम्बर ल्याएर अगाडि बढ्नेछौँ। धन्यवाद।